हेलो एन्ड नमस्ते सबैजनालाई, म दिव्या तामाङ र स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। र आज फेरि पनि म एउटा नयाँ मकबाङ भिडियो लिएर तपाईँको अघि आइसकेको छु। सो आज चाहिँ मसँग खानामा रहेको छ अथेन्टिक नेपाली फुड, यानि कि ढिँडो। यहाँनिर छ कोदोको ढिँडो, अनि त्यसको साथमा मैले खानाको लागि रहेको छु लोकल चिकन। यहाँनिर छ होल चिकन छ है, अनि त्यसको झोल पनि छ यहाँनिर, एकदमै पिरो बनाएको छु, एकदमै तातो तातो छ। अनि त्यसको साथसाथमा मैले व्हाइट राइस पनि राखेको छु है। अनि यहाँनिर हल्का मैले के राखेको छु भन्दाखेरि यहाँनिर छ चिकन फिट करी छ, अनि यहाँनिर ब्रिन्जल फ्राई छ है, अनि यहाँनिर छ चिकन डायमन्ड, एकदमै तपाईँहरूको र हाम्रो फेभरेट चिकन डायमन्ड है। अनि यहाँनिर चाहिँ एकदमै स्पाइसी चटनी पनि छ। सो अब चाहिँ म स्टार्ट गर्छु र भिडियोलाई स्टार्ट गर्नुभन्दा अघि चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, जति पनि नयाँले हेर्नुहुँदैछ भने, यानि कि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि जतिले पनि अहिले हेरिराख्नु भएको छ, प्लिज सबैभन्दा पहिला भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् है, किनभने तपाईँहरूले बादमा गएर लाइक गर्नु बिर्सिनुहुन्छ, त्यही भएर भनिदिएको है। सो अब चाहिँ म स्टार्ट गर्छु ल। हल्का पानी पिइहाल्छु पहिला चाहिँ। अब चाहिँ म खाना स्टार्ट गर्छु है। लोकल चिकनको झोलसँग है। एकदमै मिठो। कति मिठो। अचार पनि चोपौँ। Chicken diamond. म चाहिँ चिकन खाने। मैले चाहिँ यो देशी कुखुरा डल्लै बनाएको छु है, होल चिकनै बनाएको छु। सो अब चाहिँ अचारमा डिप गरौँ होला है।
अब चाहिँ खाना खाऊँ है। हल्का खाना त नखाइ भएन, हल्का एकदमै राखेको छु। बैगन पनि राखौँ।
खुट्टा खाइदिउँ है। लोकल कुखुराको झोलसँग ढेँडो त अब एकदमै कम्बिनेसन मिल्ने नै हो है।
यो त प्रायः मैले खाइ पनि सकेँ गाइज, अलिअलि मात्रै रहेको छ। अहिले चाहिँ मैले सबै खानेकुराहरू चाहिँ खाइसकेको छु कि एकदमै मिठो भएको थियो। I hope कि तपाईँले म सँगसँगै इन्जोय गर्नुभयो होला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर सबै गरिदिनुहोस् होला। अनि अर्को नयाँ भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि चाहिँ बाई बाई।